म चाहिँ यहाँ छु। माया यता हेर्नु न। लड्छ नि। जाने उहाँ जाने, यहाँ बसेर टुक्रुक्कै बसेर हेर्दैछ यहाँ। यहाँ त हिलो छ नि। अस्तिको पानी सबै यहाँ, रातिको पानी यहीँ लगाइदिएछ अनि काँला त उ लड्यो गाम्राङ्गाम्रो। त्यही मम्मीले नि यो भुर्र पारेर बदाउने त्यो घाँस के के सबै निकाल्ने गर्नुभएको थियो नि त। हो, यसपालि मम्मीलाई सन्चो छैन, अब मैले के गर्ने होला? हाई गाइज, नमस्ते अनि स्वागत छ हजुर सबैजनालाई। फेरि पनि मैले अर्को भ्लग लिएर आइसकेको छु हजुरमा। आज चाहिँ हाम्रो खेतमा धान काट्न लाग्नुभएको छ सबैजनाले, अनि म चाहिँ जाँदैछु। मेरो बुढो चाहिँ त्यहाँ पर बसेर अम्बा टिपेर खाइराख्नु भएको छ। जानु पऱ्यो म नि। चिसो जाने।
उयो भनौँला रञ्जन किन
अनि गिलास के प्लास्टिकको ल्याइदिने?
त्यही भनौँला।
आज चाहिँ हाम्रो धान काट्न लाग्नु भएको छ। आउनु उता अङ्कल बसेर कराउनु। कता हिँड्नु भयो तपाईँ चाहिँ? ए हजुर, अनि द्वारिका काकाकोमा भन्ने भने होइन? भटमास हेर्न। घाँससँगै सबै काटेर लगिसकेको रहेछ त भटमास त। भटमास खोइ त, यति मात्रै हो त भटमास। भटमास, भटमास। हजुर पख्नु न, बेलै भएन नि। काली पोके धेरै नै छ, बिच बिचमा चाहिँ छैन क्यारे है। Option, option. यहाँ त हिलो छ नि। अस्तिको पानी सबै यहाँ, रातिको पानी यहीँ लगाइदिएछ अनि काँला त उ लड्यो गाम्राङ्गाम्रो। डिउ रे बुढो डिउ। घाँस छ नि अङ्कल ऊ। तपाईँहरू पनि काटिसक्नु भयो हो? ए होस्, पानी पऱ्यो भने बिजोग हुन्छ, काट्दै आनन्दै। हजुर, ल ल। ऊ यहाँ हेर्नु न, ऊ बकुला उम्री न त चिसो लिएर आउनु।
गरमतिर मर्नु भयो।
त नि बच्चा उठ्यो, अब खुवाउनु पर्छ म। अनि बुढो। साथीहरू, आज चाहिँ हाम्रो धान काटेर सकिसक्यो। हिजो अस्तितिर मैले धानबारी देखाएर हैरान हैरान बनाएको थिएँ, आज काटकुट गरिसकेको छ धान चाहिँ हाम्रो है। आज धान काट्ने रहनु भएको छ। म चाहिँ घर फर्केँ कि अब बेबीहरूलाई खुवाउनु पऱ्यो है। मम्मीको खुट्टा सन्चो छैन, त्यही भएर म चाहिँ घरतिर आएँ। को उठ्या? साथीहरू, म चाहिँ घर आइसकेँ। ओह, दशै आयो, त्यो धान पो के गरी बताउने, ताले धान कसरी बताउने टेन्सन छ। धान चाहिँ सधैँ मम्मीले नै यो हुर्र पारेर बताउने, त्यो घाँस के के सबै निकाल्ने गर्नुभएको थियो नि त। हो, यसपालि मम्मीलाई सन्चो छैन, अब मैले के गर्ने होला। उहाँ पर चाहिँ मेसिन लगाइरहेको छ साथीहरू, अब सकिन लागिसकेको छ। मैले पालै पालो बाबु नानी दुवैजनालाई देखाउनु भनेर लिएर आएको थिएँ। यता हेर न गोलु, यहाँ हेर न, चाहिँ आफ्नै छ लड्छ नि। जाने उहाँ जाने, यहाँ बसेर टुक्रुक्कै बसेर हेर्दैछ। देख्यो उहाँ बाबाले काम गरेको हेर्दैछ। को हो के खोज्यो होला उसले परालमा। स्टार्ट। मेरो बेबी चाहिँ रितो गिलास बोकेर हिँडिरहेछ। ल जानु हुने हौ। आधी बाँकी नै छ अझै। आज मजाले आकाश खुल्या भएर धान काट्न पनि पाइयो, मजाले खुलिरहेछ। ऊ उबी यता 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 यता। बेबी तिमी पनि जाने हो? धान जाटेको घटङ टङ टङ घटङ टङ टङ घटङ टङ टङ गरेर धान जाटेको देख्यौ? काली पोखे धेरै छ नि त, कस्तो धुलो उडिरह। यसपालिको हाम्रो धानमा धेरै काली पोखे के लड्छ है, त्यहीँ बस्नु। दशै आयो, सिरिर चिसो हावा अनि धान मजाले झाटिराख्दाखेरि त अब चाहिँ दशै आयो है भने जस्तो हुँदो रहेछ क्या है साथीहरू। मेरो तरकारी बारी चाहिँ हो है। भटमास यस्तो छ, अझै पाकेकै छैन भटमास, नछुनु रे नक्कलीलाई। हाम्रो चाहिँ यतातिर 3500 3000 कति लिनुहुन्छ लिनुहुन्छ होइन, फिक्स गरेपछि अनि घरको मान्छे चाहिँ यसो कहिलेकाहीँ मात्रै सघाउने अनि सबै डल्लै काम गरिदिनुहुन्छ क्या नि, एकदमै सजिलो हुन्छ क्या साथीहरू। अब यो धान चाहिँ कसरी झाट्ने भइरहेछ किन भन्दाखेरि अब एकदम त्यो काली पोके धेरै छ नि त, उता दिदीले छान्दै हुनुहुन्छ यतापट्टि साइडमा है, काली पोके एकदमै धेरै के। यसपालि त्यो घाँस पनि निकाल्न पाएन नि त। अब मम्मी बिरामी हुनुहुन्छ, बिरामी भन्दा पनि अब नानी बाबु भइसकेपछि नानी बाबुलाई पनि टाइम दिनु पऱ्यो, पसलमा काम गर्नु पऱ्यो है। त्यही भएको भएर धेरै अब खेतमा यताउति हेर्न पाइएन, त्यही भएर यसपालि झार पनि धेरै, झार त ठिकै हो, काली पोके चाहिँ एकदमै धेरै छ क्या। यसलाई के लाउनु गाह्रो हुन्छ। बेबी यहाँ आउनु। धान उता झार्दै हुनुहुन्छ दिदीहरूले, अब चिसो खान लाग्नु भएको छ नि, रोक्दै हुनुहुन्छ। मेरो सानो यहाँ बसेर हेर्दैछ। बेबु बेबु हेर्नु न यता आउनु, जानु हुन।
चिसो खान लाग्नु भएको छ। दाइहरू उता हुनुहुन्छ तिनजना, केटा मान्छे, बुढोसँग चारजना, अनि चारजना केटी मान्छे गरेर आठजना लाग्यो। हिलो छ नि त, एकदमै गाह्रो हुन्छ नि त मेसिन चलाउनलाई। लखपति मात्रै हो त, करोडपति भन्नु न। बाबा आउनु पर्यो रे छोरीलाई। सकेको छ साथीहरू, अब चाहिँ म जान्छु घरतिर। अब यता दाइले कुन्यु लाउँदै हुनुहुन्छ, उतातिर छान्दै हुनुहुन्छ, उतातिर सकिन लाग्यो भन्दा नि अब छ अझै आधीभन्दा कम बाँकी नै छ। अब चाहिँ हामी घरतिर जान्छौँ। मेरो छोरी मामासँग खेत हेर्न आएको, हामी चाहिँ अब जान्छौँ घरतिर। मेरो छोरी खेत हेर्न आएकीमा मामुको पिठ्यौमा बसेर अब जानुपर्छ। दादालाई दिने देऊ, उता पो बारीमा जानु लाग्यो रे। हामी जाने घर, हामी घर जाने। Bye bye.